Hello everyone, good evening सबैजना। I hope सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ भन्ने को साथ आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले ओरेन्ज अस्ति पनि मैले सुन्तलाको बोटमा गएर देखाएको थिएँ, तर यो चाहिँ बेग्लै खालको सुन्तला हो, तर सुन्तला सुन्तलै हो होइन, तर यो चाहिँ अलिक ठुलो खालको होइन। अब अहिलेको सुन्तलाको सिजन चाहिँ अलिक फरक भइरहेछ होइन। तपाईँहरूलाई चाहिँ अब जापानको सुन्तला कस्तो हुन्छ चाहिँ भन्ने बारे चाहिँ कौतूहल त भएको थियो होला होइन। मैले पनि खासै खाएको चाहिँ थिइनँ र पनि यसो हेर्दाखेरि किन किनौँ जस्तो पनि लाग्यो। र मेरो वाइफको चाहिँ आमा मदरको चाहिँ बर्थडे भएको कारणले चाहिँ उहाँदेखि चाहिँ उहाँले चाहिँ दिनुभएको हामीले सुन्तला। यसलाई चाहिँ यो सुन्तलाको नाम चाहिँ जापानिज भाषामा चाहिँ दिएको पाउँ भन्छन् होइन। अब यो चाहिँ नेपालमा चाहिँ यो सिउरै छैन, यहाँ जापानमा चाहिँ पाउँछ। अब हजुरहरूलाई चाहिँ म यो चाहिँ अहिले तासेर देखाउँदैछु है त। अब कस्तो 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 टाइपको छ हेर्नु है त, हेर्नु है त, यो कति राम्रो छ होइन। वरिपरि टक्कसँगले ठुलो होइन, धेरै राम्रो। अब हजुरहरूलाई म तासेर देखाउनेछु। ठ्याक्क तास्ने भाग चाहिँ यताबाट हो होइन। अब के भन्ने भाग त मैले सरी यो भाग साग चाहिँ यो म जान्दिनँ होइन, र पनि अब म तास्दैछु। ठ्याक्कै यहाँ हेर्नु, अब यो यहाँ हेर्नु है त, क्या दामी छ सुन्तला होइन। टक्कसँगले तासेर होइन, टक्कसँगले हेर्दै खाउँ खाउँ टाइपको छ होइन। यता आउँदैछ बोक्रा, उता जा बोक्रा। के राम्रो ज्यामिर भन्नुहुन्छ होला, तर ज्यामिर होइन है यो। हजुरहरूलाई म खाएर पनि देखाउने छु। टक्कसँगले हेर्नु न, क्या रसिलो छ, क्या रसिलो छ यो सुन्तला। यसमा दाना, भित्र दाना हुँदैन होइन, एकदम एकदम क्लियर हुन्छ। अब चाहिँ म यसलाई तासेर चाहिँ तासिरहेको छु होइन। टक्कसँगले तासेँ तासेँ तासेँ, यसलाई तासेँ तासेँ, कसोमा चाहिँ तासिसक्नु लाग्यो है। यस्तो छ होइन, भित्रको हेर्नु, भित्रको स्ट्रक्चर क्या राम्रो छ हेर्नु न, खाउँ खाउँ लाग्ने टाइपको होइन। टक्कसँगले टक्कसँगले कति केसरा छ त, केसरा पनि गनेर देखाउनु तपाईँहरूलाई। 1 2 3 4 5 6 7 8वटा केसरा रहेछ होइन। अब यो केसरामा चाहिँ अब तपाईँलाई भित्र देखाउने छु है त, यो देखाउने छु है त भित्र। यहाँ हेर्नु त, ओहो, ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नु। अब नेपालमा चाहिँ, नेपालको चाहिँ कस्तो हुन्छ भने सुन्तला भित्र दाना हुन्छ होइन। यहाँ यसको चाहिँ यो केसराभित्र चाहिँ दाना साना छैन, एकदम क्लियर छ होइन। केसरा पनि ठुल्ठुलो केसरा। यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो केसरा यहाँ हेर्नु न, यो केसराभित्र चाहिँ, केसराभित्र अब खोलेर देखाइदिन्छु यहाँ हेर्नु त, बिचमा टक्कसँग छैन, क्या राम्रो छ, क्या दामी छ हेर्नु त। लु केसरा, यो केसरा सुन्तला केसरा हेर्नु त, ओहो। ल यति भन्दै म चाहिँ अब यो केसरा खान जाँदैछु। हेर्नु है त, कति मिठो छ है। ल है त, सुन्तला यस्तै छ जापानको सुन्तला खान लागेँ। ल ल खाइयो है त सुन्तला, जापानको सुन्तला यस्तै छ। ल खाइयो सुन्तला। धेरै मिठो, एकदम मिठो।
यसको चाहिँ बोक्रा पनि बोक्रा यसको बोक्रा पनि खान सकिन्छ होइन, बोक्रासँग पनि खान सकिन्छ। बोक्रा मात्रै, बोक्रा तासेर होइन क्रुम क्रुम खान सकिन्छ। तर मैले चाहिँ बोक्रा चाहिँ खाइनँ, बोक्रा खाने बानी छैन, बानी भन्दा नि खाइएन भनौँ न। अब फेरि म अर्को खाने। ल हजुरहरूलाई कस्तो लाग्यो होइन जापानको सुन्तला यस्तै छ होइन, कस्तो लाग्यो? अब तपाईँहरूलाई पनि इच्छा लाग्छ भने कहीँ कहीँ जापानमा कोही बस्नु भएको छ भने जापानवासीहरूले चाहिँ यो सुन्तला किनेर खान सक्नुहुन्छ। तर अहिले सुन्तलाको सिजन चाहिँ होइन। हस्, अब यति भन्दै अब म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। See you again.